गृहमन्त्री रमेश लेखकले कैलाली स्थित प्रादेशिक आपतकालीन गोदामघरको हस्तान्तरण गर्नुभएको छ। धनगढी उपमहानगरपालिका 13 मा रहेको धनगढी विमानस्थलमा रहेको आपतकालीन गोदामघर सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहलाई हस्तान्तरण गर्नुभएको हो। आपतकालीन गोदामघर हस्तान्तरण कार्यक्रममा बोल्दै गृहमन्त्री लेखकले भन्नुभयो, 7 प्रदेशमध्ये 6 प्रदेशको आपतकालीन गोदामघर रहेको तर केही आवश्यक सामग्री झिक्न प्राधिकरण अनुमति चाहिने भएकाले प्रदेश सरकारले नै हस्तान्तरण गरिएको हो। काठमाडौँमा रहेको आपतकालीन गोदामघरलाई केन्द्रीय आपतकालीन गोदामघरको रूपमा विकास गर्ने र विदेशबाट समेत सामग्री मगाउनु पर्ने वैदेशिक सहयोग तथा खरिद गरेर प्रदेशका आपतकालीन गोदामघरलाई वितरण गरिने समेत उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, कार्यविधिसँगै आवश्यक मापदण्ड बनाएर प्रदेशलाई हस्तान्तरण गरिएका आपतकालीन गोदामघरको रेखदेख प्रदेश सरकारले गर्नुपर्ने र विपदको समयमा सुरक्षा निकायलाई प्रदेश सरकारसँग समन्वयमा काम गर्न निर्देशन समेत दिनुभयो। त्यसैगरी प्रदेशमा रहेका आपतकालीन गोदामघरमा विपदको समयमा आवश्यक पर्ने त्रिपाल, कम्बलसँगै खाद्यान्न, औषधि लगायतका सामग्री उपलब्ध हुने समेत गृहमन्त्री लेखकले बताउनुभयो। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।